आज काम बनाइस् त नानी? हुक्काको पानी फाल्दै हजुरबाले सोध्नुभयो। के को काम बन्नु? जालीको फेला परेपछि न आफ्नो पाली भन्न पाइन्छ, न आफ्नो बाली भन्न पाइन्छ, न आफ्नो साली भन्न पाइन्छ, न आफ्नो थाली भन्न पाइन्छ, न आफ्नो नाली भन्न पाइन्छ। डालीभरि नोटको बिस्कुन हालिदिए मात्र खाली ठाउँ फेला पार्न सकिने रहेछ। नत्र त टाढैबाट नमस्कार एकै सासमा भन्यो उसले पनि। हैन त्यस्तो भइसक्यो अचेल, छक्क पर्नुभयो हजुरबा। ऊ पनि पटापट भन्न थाल्यो, कस्तो कस्तो भइसक्यो त्यस्तो भन्नुहुन्छ तपाई। आफ्नो ठाउँमा परेपछि सबैले बदर गरिदिएको कुरा पनि सदर भएर ठूलो कदरमा पर्ने रहेछ। के भन्छ यो मोरो? आफ्नो मान्छे त हुनै पर्यो नि। आफ्नो मान्छे नभई केही काम बन्छ त? त्यो त उहिलेदेखि नै त्यस्तै हो नि, हजुरबाले खिसिक्क हाँसेर भन्नुभयो। जसले लिन्छ उसले दिन्छ भन्नुहुन्थ्यो नि। लिनेले दिनेलाई नचिनेपछि के लाग्छ र, अलि रातो भएर भन्यो उसले पनि। कसलाई के दिइस् र त जाबाले, अलि कड्किनुभयो हजुरबा। ठूलै स्वरमा उसले पनि दिइहाल्यो, तपाईले पनि दिनुभयो, मैले पनि दिए, हामी जस्ता सबैले दियौं नि। भोट क्या भोट? भोट दिएनौ हामीले? अहिले टन्न नोट कमाउन पाइएला, मिठो चोखो खाइएला, विदेशतिर जाइएला, यसो फुर्तीफार्ती लाइएला भनेर पो उतिखेर भोट हालेको त हामीले। हाम्रो काम बनाउन जतासुकै नोट बुझाएर चोट खप्नुपर्ने थाहा पाएको भए किन भोट हालिन्थ्यो र हजुरबा? ओहो, त्यस्तो पर्यो। हामीले भोट हालेको मान्छेले तँलाई त चिन्दैन भने हामी जस्ता बुढालाई त झन के चिन्ला र, लामो सुस्केर हाल्नुभयो हजुरबाले। उतिखेर तिनीहरूको लागि के गरिएन? परिआएको बेलामा भाषणै पनि गरियो, नक्कली भोटले बाक्सा पनि भरियो, लात खानेमा पनि परियो, विरोधीको बहुमत भएको ठाउँमा झन्डै झन्डै मरियो, तर अहिले आफूले केही नपाउँदा छाँगाबाट झर्लम्म झरियो। साह्रै चित्त दुखाएर उसले भन्यो, भइगो चित्त नदुखा त, हामीले नपाए पनि हामी जस्ता अरूले पाएका होलान्। तमाखुको लामो सर्को तान्दै हजुरबाले भन्नुभयो, कहाँ पाउनु हजुरबा, कसैले केही पनि पाएका छैनन् रे, उनीहरूलाई नै भाग पुगेको छैन रे। सबै चुनाव जित्ने जति जुट्ने, पाएसम्म ढुकुटी लुट्ने, विरोध देखाउने जतिलाई भुट्ने, कमिसनमा कुरा नमिलेमा पदबाट टुट्ने विचार गर्दैछन् रे भन्ने पो सुन्छु त म, हजुरबाको कानैमा गएर भन्यो उसले। अचेल त विरोधी पनि छन् भन्छन् नि, ती चाहिँ के गर्दैछन् बाबु? हजुरबाले प्याच्च सोधिहाल्नुभयो। त्यति त मलाई पनि थाहा छैन, हाम्रो लागि फाइदा हुने कुनै राम्रो काम गरेको भए त म जस्तो चाम्रो मान्छेले एक दुई कुरासम्म सुन्नै पर्ने हो। जनताको हित भन्दा गफ र भाषणमा आफ्नो जित कसरी हुन्छ भन्नेतिर मात्र उनीहरू लागेको देखेर सबैजना चित खाएका छन् रे। उनीहरू त जनतालाई सडकमा उतार्ने अनि आफ्नो स्वार्थ लतार्नेतिर पो लाग्दैछ रे। अझ वाद विवादको अभ्यास गर्दैछन् रे भनौँ न, उसले भन्यो। हाम्रो देशमा मोटरलाई त सडक नपुगेर यो जात्रा छ, त्यसमाथि जनतालाई पनि सडकमा उतार्ने हो भने मोटर चाहिँ पाखा पाखा हिँडाउँछन् रे। खालि यस्तै कुरा मात्र गरेर हिँड्दा जनता आफै सडकमा उत्रेलान् अनि पर्ला भागाभाग। पहिला सबै मिलेर बरु सडक बनाऊ। आफू ठिक बाटो हिँडेर अरूलाई पनि बाटो देखाउनु पर्नेमा झन उल्टो उल्टो कुरा पो गर्ने रहेछन् त। आफै अगुवा बाटो हगुवा भनेको यही त हो नि, एकै सासमा भन्नुभयो हजुरबाले। भइगो छोडिदिउँ हजुरबा, अब तपाई हामीले भनेर केही पनि लाग्दैन। नेता र जनतामा अब काम गर्ने जोस पनि जाग्दैन। कस कमिसन कोसेली उपहार र आशिषान्तको चलन कहिले पनि भाग्दैन अनि फाइदा लिने र फाइदा दिने कहिले पनि थाक्दैन। आफ्नो काम मिलाउन र कसैलाई केही दिलाउनको लागि नोट नै पिलाउन पर्ने भइसक्यो सबैतिर। आफूले झोली तेर्याउन नसके कुनै टोली पनि आफ्नो नहुने रहेछन्। केवल बोली र नियमको भरमा त कुनै क्षेत्रमा कसैले पनि केही नगदो रहेछ। बरु चोली लगाउने टक्र्याएर भने धेरै ठाउँमा काम भएको देखियो। जनताले पत्याउने गरी सरकारी पक्षको विरोधमा भट्याउन सकेदेखि विरोधीले पनि नोट पट्याउन नभ्याउने पो रहेछन् त, उसले भन्यो। यस बेला चाहिँ हजुरबा केही बोल्नु भएन। यति लामो जिब्रो काटेर मुन्टो मात्र हल्लाएर तमाखु तान्न थाल्नुभयो। हजुरबालाई चुप देखेर ऊ बोल्दै गयो, आज भोलि विकास निर्माणको कुनै केही खबर कहिले पनि कतै पनि सुनिन्न। खाली ठाउँमा पुग्ने जतिले आफ्नो मात्र भुँडी भरेको, पाटी पाटर्टी बीच दोहोरी परेको, खाने काममा सबैजना अघि सरेको, जो पनि अर्काको डाहाले बुटुक्क मरेको, आफ्नो र आफ्नो मान्छेको हित हुने काम मात्र गरेको, साधारण मान्छे पनि झर्न नसक्ने हदसम्म ठूला बडा नै नैतिकताबाट झरेको अनि विकास निर्माणका कार्यहरू जति सबै सिंहदरबारभित्रै टरेको देखिन्छ।
यस्तो किन भयो होला हजुरबा? हजुरबालाई सोध्यो पनि उसले। मलाई के सोध्छस्? 5 वर्षसम्म आफ्नो सुकेको आँत भरिसकेर फेरि भोटको लागि हामीसँग दाँत देखाउन नेताहरू आउँछन्। त्यस बेला तिनीहरूसितै सोध्नु नि। अघि पछि त हामीले भेट्न पनि सकिन्न। अलि अलि ताते जस्तो हुनुभयो हजुरबा। जब हाम्रो काम मिलाउन सकिएला त हजुरबा? फेरि सोध्यो हजुरबालाई। अब हाम्रो मात्र होइन त, हामी जस्ता कसैको पनि मिल्दैन। भोट हाल्दा मान्छे चिनिएन। मायालु धाप र पार्टीको छाप हेरेर भोट हालियो, त्यसैले गर्दा अहिले आफ्नो भाग्य पनि फालियो। हाम्रा पुर्खाले त्यसै भनेका हुन् र चिन्नु न जान्नु घचेटी माग्नु। यो भनाइ थियो हजुरबाको।